नमस्ते नेपाल।
नमस्ते नेपाल।
नमस्कार, यो हो क्राइसिसवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
श्रोता, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू पनि दशैंको माहौलमा निश्चय नै घर तयारीदेखि लिएर सबै किसिमका तयारीहरू गर्न व्यस्त हुनुहुन्छ होला। विशेष गरी नेपालमा रहनुभएका, नेपालसँग जोडिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा निश्चय नै दशैंले अब ढकढकाइसकेको हुन सक्दछ। अब सोह्र श्राद्ध पनि सकिँदै गर्दाखेरि दशैंको माहौल अब देश विदेशमा पनि आइ नै सकेको छ भन्नुपर्दछ। श्रोता, अब सबैतर्फ दशैंको यो संगारमा नमस्ते नेपाल सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई आजको यो साँझमा पनि सधैँ चाहिँ म विनोद हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। श्रोता, हामी पनि क्राइसिसमा पनि दशैंको लागि पनि आफ्नै खालको तयारीहरू गरिरहँदाखेरि हामीलाई ती समयको त्यो समयको परिवेशहरू अनि परिदृश्यहरू पनि अहिले आइसकेको छ हाम्रो दिमाग मानस पटलमा भन्नुपर्दछ। ग्रामीण भेगमा गृहिणीहरू रातो र कमेरोले पोतेर घर चिटिक्क पार्न हतारोमा छन् होला। दशैंमा घर रंगाउने प्रचलन पुरानो पनि हो। गाउँमा वा भनौं गाउँ बस्तीमा सबैका घर कम्तीमा दशैंमा एकपटक रातो कमेरो र पहेँलो माटोले पोतेर रगाइन्छ पनि र सहर बजारमा त अब रङ रोगनको त आधुनिक जमाना आइ नै सकेको छ। अब देश विदेशमा अब त्यो त अलिकति सम्भव हुँदैन, त्यही पनि ती कुराहरूलाई सम्झेर नै बस्नुपर्ने हुन्छ। त्यसैले मैले यो स्मरण यहाँहरूलाई पनि ताजगी बनाउने प्रयास गरेँ। अर्कोतर्फ दशैंलाई नै लक्षित गरेर नयाँ नोटहरूको वितरण अनि साटासाट गर्ने एक किसिमको चहलपहल पनि सुरु भइसकेको छ। नयाँ नोट साट्नका लागि उपभोक्ताहरूको लाइन लामोसम्म लागेको पनि खबरहरू अनि तस्बिरहरू हामीले समाचारहरू मार्फत अनि अनलाइन पोर्टलहरू मार्फत पनि हामीले देखिसकेका छौं। तर अब आर्थिक कुराहरू आउँछ नोटको कुरा गर्दै गर्दा। तर अर्कोतर्फ अमेरिकी डलरको भाव दिनौं बढ्दै गएपछि नेपाली रुपैयाँ अहिले इतिहासमै साह्रै नै कमजोर अवस्थामा आइपुगेको छ। अमेरिकी मुद्रा स्फीति बेरोजगारी दरमा राम्रो सुधार आएका कारण उसको अर्थतन्त्र समग्र हिसाबमा बलियो हुँदै गएका कारण डलरको भाव केही समयदेखि बढी नै रहेको छ। यस अर्थमा नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर साबित भएको अवस्था पनि हो। अहिले एक अमेरिकी डलर खरिद गर्न अहिले 118 रुपैयाँ 33 पैसा भन्दा पनि बढी खर्च हुन पर्ने अवस्था अहिले दशैंको संगारमा नयाँ नोटहरू साटासाट गर्दै गर्दाखेरि यस्तो आर्थिकको कुराहरू पनि जोडेर आएको छ भन्नु पर्यो। श्रोता, अब दशैंको सुरुवातको लागि चहल पहलको यो घर रङ रोगनको कुराहरू गर्दै गर्दाखेरि अब त्यो भन्दा पनि अगाडि त अब घटस्थापनाको पनि प्रमुख दिनलाई हामीले विशेष रूपबाट लिन्छौं दशैंको विषयमा। र आउँदो बुधबार पनि घटस्थापना परिसकेको छ। अब घटस्थापनाको तयारी पनि यहाँहरूले गरिसक्नु भएको छ होला। आउनुहोस्, अब यसैसँग सम्बन्धित छोटो प्रसंग आजको कार्यक्रमको सुरुवातमा पनि फेरि पनि गरिहालौं। सभ्यताको प्रक्रियालाई अनि इतिहासलाई हेर्दाखेरि मानवले जंगली युगको समाप्तिसँगै व्यवस्थित रूपमा कृषि गर्न थालेपछिको पहिलो अन्न जौ नै हो र त्यसलाई नै मानिँदै आएको छ। ठूला ठूला नदीको किनारामा भएको यो मानव सभ्यता प्रक्रियाको उत्खनन र अन्वेषण गर्दा मिश्र देशहरू अनि चीनमा पनि हजारौं वर्ष पुरानो जौको अवशेष भेटिएका छन्। संसारभरि नै जौलाई धेरै पुरानो अन्नका रूपमा विशेष महत्वका रूपमा पनि हेरिन्छ। हाम्रा सनातन संस्कारहरू जौ, तुलसी, कुश र तिल बिना त संकल्पित र पूर्ण हुनै सक्दैनन्। आउँदो बुधबार जमरा छर्ने दिन अथवा घटस्थापना परेको कुरा श्रोताहरू सबैलाई थाहा नै छ भन्नु पर्यो। जमरा अर्थात जौको जीवन जसलाई थोरै बालुवामा मिसाएको माटोमा छरिन्छ अनि नवरात्रभरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा वास्तवमा जौको अंकुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँका पहेँला हरिया अंकुरित बालाहरू पनि समावेश हुन्छन्। माटो, पानी, हावा, फूल, आँकुरासँग जुटेको यो संस्कारले वनस्पतिसँग हामी अत्यन्त नजिक छौं भन्ने स्पष्ट पार्दछ। हिन्दूहरूको महान पर्व दशैंमा जमरा संस्कृति एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ भने यस दशमीको दिन यसलाई लगाइने र जमरा उमार्नका लागि आउँदो बुधबारको दिन घटस्थापनाको पनि महत्वपूर्ण दिन रहेको छ र यहाँहरूले निश्चय नै त्यसको तयारी गरिसक्नु भएको छ होला भन्ने मेरो पनि विश्वास रहेको छ। अब यी कुराहरू त संस्कारका कुराहरू भए। अब हाम्रो तत्कालिक कुराहरूतर्फ फर्किने हो भने यस्तै दशैंको माहौलको सिर्जना गर्नका लागि म्युजिकल नाइट लगायतका विभिन्न टीका र स्पोर्ट्सका र मनोरञ्जन कार्यक्रमहरू विगतका वर्षहरूमा जस्तै यसपालि पनि नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीले आयोजना गरिसकेको खबर त यहाँहरूको मेलहरू मार्फत, फेसबुक पोस्टहरू मार्फत त यहाँहरूसँग समक्ष पुगि नै सकेको छ। त्यही पनि श्रोताहरूलाई फेरि पनि दोहोऱ्याउन चाहे, अब दशैं आउँदै गर्दाखेरि अब 20 अक्टोबर 2018 का दिन म्युजिकल ब्यान्ड ओकिलीका सदस्य वा भनौँ अनिस सापकोटा अहिले क्राइस्टचर्चमा आउने तयारीमा हुनुहुन्छ र सोही दिन बेलुका 7 बजेदेखि 10 बजेको बीचमा म्युजिकल साँझ पनि हुन लागिरहेको छ 31 बिक्की स्ट्रीट सकबर्न रिकार्टनमा। श्रोता, त्यही दिन पनि दिउँसो 3 बजेदेखि 6:30 बजेको समयको बीचमा पनि टीका, स्पोर्ट्स र अरू रमाइलो कार्यक्रमहरू पनि आयोजना गरिनेछ दशैंको सन्दर्भमा। अब दिउँसोका सबै एक्टिभिटिजहरू अनि खानाको पनि प्रबन्ध गरिनेछ। त्यसमा अब मेम्बरहरूका लागि, सोसाइटीका मेम्बरहरूका लागि $5 र मेम्बर नहुनुभएका नयाँ सदस्यहरूका लागि $10 व्यवस्था पनि गरिएको छ। र त्यस्तै म्युजिकल साँझको लागि दुईवटा सेक्सनको कार्यक्रम छ यसपालि, टीका र स्पोर्ट्स एक्टिभिटी र म्युजिकल नाइट। र म्युजिकल नाइटको लागि भनेर $15 टिकटको व्यवस्था गरिएको छ, सबै कुरा व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यका साथ। र 10 वर्षभन्दा मुनिका भाइ बहिनीहरूका लागि भने सो कार्यक्रम फ्रीमै आयोजना गर्न लागि छ। श्रोता, त्यसैले अबको 2 हप्ता भन्दा कम समय रहेको छ, त्यसैले दशैंको तयारीमा पनि यहाँहरू यो कार्यक्रममा आउने तयारीमा पनि जुट्नुहोला भन्ने अनुरोध निमन्त्रणाका साथसाथै सोही ओकेली ब्यान्डका अनिस सापकोटाको यो दशैंको माहौललाई पुनर्ताजगी गर्ने यो गीत अबको क्षणमा यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
पहेँलो जमरा रातो टिका निधारमा, धानको बाला लहलहै दसैँ आयो गाउँ घरमा। पहेँलो जमरा रातो टिका निधारमा, धानको बाला लहलहै दसैँ आयो गाउँ घरमा। चचहुइया सुना खरी सयपत्री मखमली आँगनभरि, चचहुइया चचहुइया टीका लाउने आशिक पाइने नवदुर्गाको, वर्षेनी आउने सबको चाड हाम्रो घर दैलो। विदेश गएका दाजु र भाइ यसपालि दसैँमा आउने रे, बाबाको टीका आमाको आशिक त्यसैमा सबै रमाउने रे। विदेश गएका दाजु र भाइ यसपालि दसैँमा आउने रे, बाबाको टीका आमाको आशिक त्यसैमा सबै रमाउने रे।
हजुर श्रोता, यस्तै खालको अभिलाषाहरू, आकांक्षाहरू हामीले औँला भाँच्दै वर्षभरि गर्ने गर्दछौं, तर कसैको यो दशैं अलिकति उदास पनि भएको हुन सक्दछ। केही परिघटनाहरूले दशैंलाई यसपालि मनाउन नसक्ने अवस्थामा पनि रहनुभएका केही श्रोताहरू हुन सक्नुहुनेछ। उहाँहरूप्रति मेरो सहानुभूति रहेको छ। यद्यपि अधिकांश नेपालीहरूको घर आँगनमा निश्चय नै दशैंको उत्साह उल्लासमय वातावरण आइ नै सकेको छ जस्तो मलाई पनि लागेको छ। श्रोता, अब यो दशैंको चर्चा गर्दै गर्दा अनिश सापकोटाको यो गीत पनि हामीले सुन्यौं। उहाँलाई अब हामी 20 अक्टोबरका दिन हामी प्रत्यक्ष पनि क्राइस्टचर्चमा सुन्न सक्नेछौं र हेर्न सक्नेछौं र उहाँसँगै नाच्न पनि सक्नेछौं। त्यसको लागि त तयारी पूरा भइसकेको मैले कार्यक्रममा जानकारी गराइ नै सकेको छु। अब यो गीत सँगसँगै अब भने म नेपालका दुई युवाहरू वा भनौं नेपाली युवाहरूले फालिने चुरोटमा रहेका हानिकारक निकोटिन नष्ट गर्ने विधि पत्ता लगाएको को विषयमा यो छोटो चर्चा उठाउन लागिरहेको छु। चुरोटको ठुटालाई निश्चय नै रूपबाट उपयोग मानिँदैन, यद्यपि चुरोटलाई पनि मान्ने त कुरा हुँदै भएन। यसरी यसले पृथ्वीको माटो बिगारिदिन्छ र उत्पादनशीलताको क्षमतामा समेत ह्रास ल्याइदिन्छ। यो छिटो कुँदैन, तर त्रिभुवन विश्वविद्यालय जैविक प्रविधि केन्द्रीय विभागमा अध्ययनरत रोजी रावत र गैरीधारा स्थित सान इन्टरनेसनल कलेजमा अध्ययनरत सुदर्शन जीसीको समूहले यस्ता सामग्रीलाई सजिलै कुहाउन सघाउने प्रविधि पत्ता लगाएका छन्। यो नेपालमा पत्ता लागेको महत्वपूर्ण प्रविधि पनि हो। उनीहरूले चुरोटको ठुटाभित्र बाँकी रहेको सुर्तीलाई खाने इकोलाई नाम दिएको एक किसिमको ब्याक्टेरिया बनाउन सफल भएका छन् र जसले सुर्तीभित्रको निकोटिनलाई खाइदिन्छ। त्यसपछि सुर्तीलाई मलका रूपमा पनि कृषि उत्पादनमा प्रयोग गर्न सकिने उनीहरूको भनाइरहेको छ। सोही ब्याक्टेरियाले चुरोटको फिल्टरलाई पूर्ण रूपमा कुहाउन नसके पनि त्यहाँ रहेका माटोलाई हानिकारक सबै पदार्थलाई नष्ट गरिदिन्छ। सामान्यतया माटोमा फ्याँकिएको चुरोटको ठुटा पूर्ण रूपमा कुहिन 10 देखि 12 वर्षसम्मको समय लाग्ने गर्दछ। यो प्रविधिबाट अधिकतम एक साताभित्रमा कुहाउन सकिने उनीहरूको दाबी रहेको छ। श्रोता, यसरी यो एक किसिमको विधि पत्ता लगाउने, हानिकारक निकोटिन नष्ट गर्ने विधि पत्ता लगाउने नेपाली युवाहरू रोजी रावत र सुदर्शन जीसीको समूहलाई हाम्रो पनि बधाई र सफलताको लागि थप हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौं। श्रोता, हामीले दशैंको चहलपहलको कुरा गर्यौं। त्यस्तै अब दशैं नजिकिँदै गर्दाखेरि 11 अक्टोबर 25 असोजका दिन गैर आवासीय नेपालीहरूको दिवस वा भनौं NRNA day पनि मनाइन्छ। त्यसै विषयमा छोटो चर्चा पनि अब यो सँगै जोड्न लागिरहेको छु। मान्छे स्वभावैले घुमन्ते प्राणी हो। कुनै देश या प्रदेश अनि प्रान्तको भौगोलिक सीमाभित्र मान्छे संकुचित भएर बस्न अब सक्ने कुरै भएन। चरा, नदी, बतास अनि मान्छेहरू जहिले पनि एक स्थानबाट अर्को स्थान छोडेर अन्यत्र गइरहेको इतिहासले नै देखाउँछ। अब त झन संसारलाई नै एउटा गाउँका रूपबाट परिभाषित गर्न थालिएको छ। इन्टरनेटको पहुँच बढ्दै गएपछि र टेलिकम्युनिकेसनका धेरै अन्य साधनहरू सजिलो सुलभ आउँदै गर्दाखेरि यसको अर्थ हामी सबै पृथ्वी नामक एउटै गाउँका गाउँलेहरू हौं भन्दा पनि अतिशयोक्ति नहोला। प्रसङ्ग हो आउँदो बिहिबारको गैर आवासीय नेपालीहरूको दिवस। नेपाली पासपोर्ट बोकेर 6 महिना या बढी समयका लागि रोजगारी, बसाइसराई या शिक्षाको सन्दर्भमा अन्य देशमा बसोबास गर्ने नेपालीलाई गैर आवासीहरू नेपाली भनिन्छ, जसको पुस्ताको उद्गम बिन्दु नेपाल भए तापनि कारणवश विदेशमा नागरिकता लिएर बसेका हुन्छन् अथवा पूर्व नेपाली नागरिक भएर पनि विदेशी नागरिकता स्वीकार गरेका नेपालीहरूलाई पनि गैर आवासीय नेपाली भनिन्छ। उनीहरूको एक किसिमको जमघट काठमाडौँ नेपालमा अहिले 11 अक्टोबर 25 असोजको सन्दर्भमा पनि हुनेछ, जसलाई जुन दिन NRNA day को एउटा उत्सव मनाउने उद्देश्यका साथसाथै श्रोता, यस्तै खालको चर्चा मैले यहाँ जोडि नै रहेको छु। अब अहिले यसै क्रममा अब श्रोताहरूलाई पनि अहिले नोबेल शान्ति पुरस्कारको विषयमा पनि यहाँहरूले चर्चा गरेको सुन्नुभएको छ होला जस्तो लाग्छ। अब नोबेल शान्ति पुरस्कार सबैको आकर्षणको कुरा हुने नै भइहाल्यो। अहिले कंगो देशमा IS लडाकुबाट बलात्कार र अन्य दुर्व्यवहारमा परेका महिला र बालबालिकाको उपचारमा संलग्न गाइनोकोलोजिस्ट डेनिस र बलात्कार विरुद्ध अभियन्ता नदिया मुरादलाई यस वर्षको नोबेल शान्ति पुरस्कार दिए लगतै उनीहरूका बारेमा विश्वव्यापी चासो बढेको छ। दुई मध्ये 25 वर्षीय नादियाको कथा भने अलि दर्दनाक रहेको छ। नादिया बलात्कार पीडित स्वयं पनि हुन्, अहिले बलात्कार विरोधी अभियन्ता बनेकी छन्। उनलाई सन् 2014मा इस्लामिक स्टेटका लडाकुहरूले अपहरण गरेर 3 महिनासम्म बन्धक बनाएर सामूहिक बलात्कार समेत गरेका थिए।
श्रोता, यस वर्षको नोबेल शान्ति पुरस्कार पाउने दुई व्यक्तिको यो चर्चा पछि भने अब म फेरि पनि यहाँहरूलाई कमलरी वा भनौँ नेपालकै एउटा प्रसङ्ग जोडाउन लागिरहेको छु, जुन कमलरीको विषयमा छ। बेलायतका नागरिक जो नेपालमा अहिले मेचीकाली दौडमा निस्केका छन् कमलरीहरूलाई सहयोग गर्ने उद्देश्यका साथ। आउनुहोस् अब यही विषयमा एउटा छोटो प्रसङ्ग सुनौ अनि त्यसपछि म फेरि पनि एउटा गीत जोड्नेछु। पहिलोपल्ट नेपाल आइपुगेका बेलायती नागरिक भ्लादिमिर मोरोजोभ मेची महाकाली दौडमा अहिले व्यस्त छन्। 3 साता अघि यो दौड सुरु गरेका उनको उद्देश्य हो पश्चिम तराईका जिल्लामा रहेका कमलरीहरूलाई सहयोग गर्नु। अहिले उनी दाङ प्युठान हुँदै पूर्वतिर लम्किरहेका छन्। 35 वर्षीय भ्लादिमिरको 10 सातामा पूर्वको मेची पुग्ने लक्ष्य रहेको छ। उनले महाकाली नदी किनारबाट दौड सुरु गरेका हुन्। कम्तीमा 1500 पाउन्ड संकलन गर्ने लक्ष्य लिएका उनले अहिले नै 1307 पाउन्ड जम्मा भइसकेको खबर बाहिर आइसकेको छ र उनले सार्वजनिक गरेका छन् भन्नु पर्यो। अल्ट्रा रनर धावैका मीरा राईको भिडियो 2 वर्ष अघि हेरेपछि भ्लादिमिरले दौडको रुट नेपालको नक्सा अध्ययन गरेर बेलायतमै तयार पारेका हुन्। लामो संघर्षपछि सरकारले 2070 साल असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गरे पनि अहिले पनि नेपालको पश्चिम तराईमा 12,869 मुक्त कमलरीहरू छन् भने अझै पनि झण्डै 97 वा भनौं 100को हाराहारीमा कमलरीहरूको उद्धार हुन बाँकी रहेको छ र सोही सन्दर्भमा कमलरीहरूलाई सहयोग गर्ने भनेर बेलायती नागरिकले गरेको यो मेचीकाली दौडको प्रसंग पनि मैले यहाँहरूलाई सुनाइसकेको छु। अब यसै सन्दर्भमा रहेर यो थारू भाषामा नारीहरूको अधिकारको विषयमा चर्चा गरिएको गीत पनि अब यहाँहरूको लागि प्रस्तुत गर्न लागिरहेको छु। यो गीत सुनेर मनोरञ्जन लिँदै गर्नुहोला, त्यसपछि बाँकी रहेका प्रसंगहरू म यहाँहरूलाई सुनाउँदै जानेछु।
बाबा दायक माया पैथी, बाबा दायक माया पैथी, हमरे छाइक जात हो। ए हो सामाजिक संस्कार प्रति अधिकार ने, सामाजिक संस्कार प्रति अधिकार, ए हो सामाजिक संस्कार प्रति अधिकार ने। नहीं भुलवा चुरिया गुरियम, नहीं भुलवा चुरिया गुरियम, चुटकी भर सिंदूर मन हो। ए हो दादा भैयन असक देओ हमन अधिकार, दादा भैयन असक देओ हमन अधिकार, ए हो दादा भैयन असक देओ हमन अधिकार। दादा भैया जन्म देखिल, दादा भैया जन्म देखिल, संपत्ति के मालिक बनते हो। ए हो संपत्ति से वंचित बातें हमरे छाइक जात, संपत्ति से वंचित बातें हमरे छाइक, ए हो संपत्ति से वंचित बातें हमरे छाइक जात। सामाजिक प्राणी हो के, सामाजिक प्राणी हो के, हमार अधिकार कहाँ हो। ए हो हमार अधिकार यहाँ हरण कैल बा, हमर अधिकार यहाँ हरण कैल बा। ए हो हमर अधिकार यहाँ हरण कैल बा। स्वतंत्र व स्वाधीनता लगे, स्वतंत्र व स्वाधीनता लगे।
हजुर श्रोता, बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको म मध्यान्तर भन्दा पनि बढी समय पार गरिसकेको छु।
तपाईहरू सुन्दै हुनुहुन्छ नमस्ते नेपाल।
श्रोता, यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष रूपबाट सहभागी भएर आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हामीलाई दिन चाहनुहुन्छ भने कार्यक्रम नमस्ते नेपालको फेसबुक पेज नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्डसँग पनि जोडिन सक्नुहुनेछ। त्यस्तै इमेल मार्फत पनि हामीसँग जोडिन चाहनुहुन्छ भने namastenepalchristchurch@gmail.com मा पनि इमेल लेख्न सक्नुहुनेछ र व्यक्तिगत रूपबाट त हामीसँग प्रत्यक्ष रूपबाट भेट हुँदाखेरि यहाँहरूले आफ्ना कुराहरू हामीलाई खुलस्त रूपबाट पनि व्यक्त गर्न सक्नुहुनेछ भन्ने यो अनुरोध सँगसँगै भने अब पनि म कार्यक्रमको लगभग अब अन्तिम अन्तिम चरणमा आइसकेको छु। आउँदै गर्दाखेरि अब नेपालतिरबाट आएका टिपन टापन खबरहरूको सुरुवात गर्न लागिरहेको छु। यसको सुरुवातमा अब सरकारी कर्मचारीहरूलाई काम सुरु गर्नु पूर्व हरेक दिन भ्रष्टाचार नगर्ने कसम खानका लागि पर्ने किसिमको यो खबर पनि बाहिरिएको छ। यसैसँग सम्बन्धित यो खबर अब यहाँहरूलाई सेयर गरे।
सरकारी कर्मचारीहरूले काम सुरु गर्नु पूर्व अबदेखि हरेक दिन भ्रष्टाचार नगर्ने कसम खानुपर्ने भएको छ। भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अनुसार सुशासन र सदाचार प्रवर्धन गर्न म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने किसिमको प्रतिज्ञा हरेक दिन गर्नुपर्ने भएको छ हरेक कर्मचारीहरूले, र कार्यालयमा सबैले देख्ने ठाउँमा लेखेर टाँस्नुपर्ने समेत निर्देशन दिएको छ। अब यो कसम खानुपर्ने खबर पछि भने अब यहाँहरूलाई एम्बुलेन्स र बिरामीको जोखिमताको यो एउटा छोटो यो प्रतिनिधि खबर यहाँ उठाउन चाहे। एम्बुलेन्स जाममा रोकिएर बिरामीको मृत्यु हुने अवस्था सायद ट्राफिक अव्यवस्थाको चरम रूप हो भनेर नेपालबाट आएको यो खबर यहाँहरूलाई सेयर गर्न चाहे। यसभन्दा नराम्रो ट्राफिक अव्यवस्था विरलै हुन्छ। नेपालले अहिले यस्तै कुव्यवस्था भोग्दैछ। राजधानी भित्रै नै मुख्य नाका नागढुङ्गा नौबिसी सड़कमा गत बुधबारको घटनासँग सम्बन्धित यो खबर भन्नु पर्यो। एम्बुलेन्स सड़कमा रोकिँदा चितवनबाट उपचारका लागि काठमाडौँ ल्याउँदै गरेकी बिरामी महिलाको मृत्यु भएको छ। कुनै प्राकृतिक प्रकोप वा ठूलो दुर्घटनाका कारण सड़क अस्तव्यस्त भएर जाम भएको भने होइन, सरकारले नै मर्मतका नाममा बाटो बन्द गरेकाले नागढुङ्गा नौबिसे सड़क खण्डमा केही दिन यता घण्टौं जाम हुने गरेको छ। र श्रोता, एक तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 79,417 सवारी दुर्घटना हुँदा 10,722 जनाले नेपालीहरूले ज्यान गुमाएका छन्। दुर्घटनाका क्रममा 20,146 जना गम्भीर घाइते र साधारण घाइते हुनेहरूको संख्या 40,754 रहेको छ। श्रोता, अब यो खबरलाई सम्बन्धित निकायले अलिकति गम्भीर रूपबाट लियोस् भन्ने पनि हाम्रो अनुरोध रह्यो। अब यो पछि भने म कार्यक्रमको बिल्कुलै अन्तिम चरणमा आइसकेको छु। अब हामी गाडीको जामलाई छल्नका लागि अब गाडीलाई उडेर लैजान पाएदेखि हुन्थ्यो भन्ने कल्पना पनि गर्छौँ होला। सायद अब यस्तै खालको कार पनि उड्ने दिन आयो भन्ने खालको खबर अब यहाँहरूको लागि पनि सेयर गर्न चाहे। हुन त नेपालमा आइपुग्न अलिकति धेरै समय लाग्न सक्दछ। वैज्ञानिक तथा प्राविधिकहरूले 12 वर्षको निरन्तर प्रयासपछि विश्वकै पहिलो उड्ने कार तयार पारेको दावी गरेका छन्। अब यसको बिक्री सुरु गर्ने तर्खर पनि गरिँदैछ। कार निर्माता कम्पनीले अमेरिकाबाट अर्को महिनादेखि यसको अग्रिम बुकिङ गर्दैछन्। ग्राहकले भने अर्को वर्षदेखि मात्रै यो कार घर लान पाउनेछन्। एम्बुलेन्समा उपचारका लागि काठमाडौँ आउँदै गर्दाखेरि जाममा परेर सडक मर्मतको अवस्थामा रहेको कारण जाममा परेर मृत्यु भएको खबर आउँदै गर्दा यो उडेर गुड्ने कार पनि उड्ने कार चाहिँ नेपालमा आएदेखि अझ राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्न थाल्यो, होइन श्रोताहरू? श्रोताहरू, अब यो सँगसँगै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको कार्यक्रमको म बिल्कुलै अन्तिम चरणमा आउँदै गर्दा फेरि पनि दशैंको कार्यक्रमलाई फेरि पनि यहाँ दोहोर्याउन मन लाग्यो। आउँदो 20 अक्टोबरका दिन हामीले दशैंको टीका, मनोरञ्जन र स्पोर्ट्सका एक्टिभिटिजका साथसाथै दुईवटा सेक्सनमा दशैंको कार्यक्रमहरू गर्न लागिरहेका छौं। दिउँसो 3 बजेदेखि 6:30 बजेसम्मको एउटा अप्सन भयो भने त्यसपछि 7 बजेदेखि बेलुका 10 बजेको बीचमा एउटा म्युजिकल नाइट ओकेली समूहका अनिस सापकोटासँगको हामीले म्युजिकल नाइट गर्न लागिरहेका छौं। त्यसका लागि यहाँहरूले समय मिलाउनुहोला। दशैंमा फेरि पनि नेपाली दाजुभाइहरूसँग शुभकामनाको आदान प्रदान, धेरै पछिको भेटघाट अनि भलाकुसारी पनि हामी त्यहाँ गर्न पाउनेछौँ। यो अनुरोध सँगसँगै आजको नमस्ते नेपाल सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। घटस्थापना पनि राम्रो तरिकाले मनाउनुहोला। अब विजयादशमीको त फेरि पनि अर्को भेटघाटमा शुभकामना आदान प्रदान गर्दै गरौँला। आजको लागि भने म विनोद आजको कार्यक्रमबाट लगभग बिदा माग्ने तर्खरमा लागिरहेको छु। आजको साँझमा यो कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै दशैंको तयारीमा यहाँहरूका हरेक पल शुभ तरिकाले बितुन्, विशेष तरिकाले बितुन् भन्दै आउँदो साता सोमबार र बिहिबार बेलुकासम्मका लागि मलाई फेरि पनि आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
साना दुःखले अर्जाको हैन माया, निठुरीले मलाई छाडेर रुवाई गया। मेरा साना दुःखले अर्जाको हैन माया, निठुरीले।
लेकिन माया झेल हो, माया खेल हो, माया धोका हो, माया झेल हो, खेल हो, धोका हो। चेतना भया, चेतना भया।
नमस्ते नेपाल।
नमस्ते नेपाल।